म काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 7, मेरो नाम गगन रञ्जित। यो अलि हास्यास्पद कुरा हो सोविता गौतमजीप्रति,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
किनभने यस म पवित्र तीर्थस्थल पावन भूमि पुण्यभूमि साली नदीको म प्राङ्गणमा छु। तपाईँको अहिले म यस समितिको सदस्य पनि र हामी यहाँ साली नदी विकासको लागि, माधव नारायण विकासको लागि हामीले यहाँ विभिन्न कार्यहरू सुरु गरिरहेको छौँ। अहिले तपाईँले देखिसक्नु भएको छ। अहिलेसम्म यस साली नदी निर्माणका लागि उहाँलाई हामीले पटक पटक ताकेता गर्दा पनि उहाँले अहिलेसम्म हाम्रो कुराको केही सुनवाई पनि छैन, उहाँले कुनै कुरामा चासो पनि दिएको छैन। यी मात्रै कुरा हुन्, यी लगायत अन्य पनि विकास निर्माणका कुराहरूमा हामीले उहाँसँग धेरै धेरै ताकेता गऱ्यौँ। किनभने म एक
म शङ्खरापुर वडा नम्बर 2 पटारको स्थानीय बासिन्दा, मेरो नाम चाहिँ अमृत दङ्गाल। उहाँको अभिव्यक्ति यस्तो खालको अभिव्यक्ति सुन्दाखेरि एउटा स्थानीय बासिन्दाको नाताले म आफै पनि एउटा अचम्मित र आश्चर्यचकित भएँ। एउटा नयाँ र देशलाई परिवर्तन गर्छु भन्ने पार्टीको एउटा नेतृत्वले आफूले गरेको कुरा, आफूले पहल कदमी लिएको एउटा साँचो कुरा बताउनु पर्थ्यो भन्ने लाग्दथ्यो र आम जनसमुदायहरूले पनि त्यस्तो खालको अपेक्षा राख्नुहुन्थ्यो। तर हिजोको त्यो भिडियो हेरिसकेपछि साँच्चै नै एउटा नयाँको रूपमा उहाँले जुन आफूलाई परिभाषित गरेर परिवर्तनको लागि भन्ने जुन दलको नेताको रूपमा उहाँले जुन सोच्नुभयो, जुन सोच्नुहुन्थ्यो, अरूलाई भन्ने गर्नुहुन्थ्यो, त्यो कुरा हेर्दाखेरि तपाईँले पनि त्यहाँ हेरे हुन्छ। उहाँको त्यो भिडियोमा कमेन्टहरू हेर्दा आम पब्लिक जुन क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 2 का आम जनसमुदाय र पब्लिकको धारणा हेर्दाखेरि उहाँले चाहिँ अब विशेष गरी म त अझ पटापको बासिन्दा, उहाँको पहिलो भिडियो हेर्नु होला त्यतिखेरको सन्दर्भमा हाम्रो यदुनाथ दङ्गाल अहिले बा बितेर जानुभयो अनि एकजना शम्भुप्रसाद दङ्गाल हुनुहुन्छ, उहाँले उहाँहरूसँग गरेको कुराकानीलाई भाइरल गराएर त्यहाँ 3-4 लाखसम्म भ्युज आउने काम गर्नुभयो र पटाप चाहिँ शङ्खरापुरको रुकुम र रोल्पा भनेर परिभाषित गर्नुभयो। यसका लागि म काम गर्छु भन्नुभयो, तर लास्टमा तपाईँको चाहिँ आज हामीले पहल कदमी गरेर त्यहाँ विकास निर्माणको कामहरू गरिरहेका छौँ। उहाँ त्यस पछाडि लगभग लगभग पटापमा पाइला टेकेको मैले थाहा पाइनँ र उहाँको पहल कदमी लगभग भन्दा तपाईँले अब हामीलाई सोध्नुहुन्छ भन्दा पनि अझ पब्लिकहरू अरूले पनि भन्नुहुन्छ उहाँको कामका सन्दर्भमा, जिम्मेवारीका सन्दर्भमा र यो विकास निर्माण र जनताका दिन सरोकारका सन्दर्भमा उहाँको पर्फर्मेन्स जिरो नै हो।
खोइ उहाँ त जितेर गएदेखि यहाँ फर्केको त मैले देखेकै छैन जनतामा, होइन। तर उहाँले यो पैसा राखेको भने यो सब बकवासै हो। यो उहाँले राख्ने त कहीँ खोइ कसैलाई पनि मैले यसो छलफल हुँदा त्यत्रो टाइम भइसक्यो होइन, कसैले यसो यहाँ हाम्रो सोविता बहिनीले यसो राख्यो उसो राख्यो भनेको मैले सुनेको पनि छैन। चिया पसलतिर हामी पनि अब यहीँको बासिन्दा होइन, भन्दाखेरि यो जति पनि विकास निर्माण यो बाटोघाटो नगरकोट जाने भयो, नगरकोटबाट सिन्धुपाल्चोक छिर्छ, यता जरसिङ बाबाबाट सिन्धुपाल्चोकै छिर्छ। अब त्यो चाहिँ खोइ पहिले नै विकास भइसकेको हो। उहाँले यसरी त्यो मैले पनि सुनेको छु, त्यो युट्युबतिर हेरेको थिएँ, 3 अर्ब 4 अर्ब जति राखेको भनेर एम्बुलेन्स नजाने के के भनेको थियो। तर यो सब बकवास हो, कुनै पनि यसो राखेको चाहिँ जानकारीमा छँदै छैन, हुँदै होइन। यो 100% नै झुट कुरा हो।
म प्रेमप्रकाश प्रजापति, यो काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 6 को मतदाता। हिजो सामाजिक सञ्जालहरूमा सुन्न पाइयो, यो चाहिँ सरासर झुट हो, यो 1000% झुट हो। तर मलाई पनि एउटा के अचम्म लाग्यो भने अब हामी नयाँ हौँ, केही गर्छौँ भनेर आएका पढे लेखेका नयाँ पुस्ताले पनि यस्तो झुटको सहारा लिएको देखेर चाहिँ म आफै पनि ताजुब लाग्दछ। किनभने हाम्रो पुस्ताले हामी झुट बोल्नु हुँदैन, हामीले नभएको कुरा गर्नु हुँदैन। यदि त्यो पैसा यहाँ ल्याएको थियो भने त त्यति विकास गरेको थियो भने यहाँ देखिनु पर्यो, कहाँ कुन योजना कुन शीर्षकमा आएको सबैले थाहा पाउनु पर्यो। सांसद त नदेखेको अवस्थामा सांसदले गरे पैसा यति ल्यायो उति ल्यायो भन्ने कुरा त झन् देख्ने नै भएन।